मेरो नाम मन्जु जाली, मालिका गाउँपालिका 7। मेरो ढाडको समस्या र यो युरिक एसिडको समस्या थियो, यो हाडहरू, यो जोड्नेहरू, हात जोड्नेहरू अनि दुखेको मर्केको र विशेष गरेर अब चोट लागेकोहरूलाई र ग्यास्ट्रिक, युरिक एसिड अनि जस्ता यी चिसोबाट लाग्ने रोगहरूलाई सबैभन्दा राम्रो गर्छ भन्ने अहिलेसम्म मैले बुझेको छु।
गोपाल हर्मिल हो।
कुन ठाउँबाट आउनुभएको?
तमान खोला लाममेलादेखि।
खास चाहिँ के समस्या भएर?
यो नसा सम्बन्धी, यो मेसिनको भाइब्रेसनले नसा एकदमै दुख्ने, यो त्यही नसा सम्बन्धी आएको र फेरि ग्यास्ट्रिक सम्बन्धी।
जस्तो
होइन, बुढापाकाहरूले भन्नुहुन्छ अब नसा सम्बन्धी अनि ग्यास्ट्रिक अनि यो जुन कुनै कामहरू गर्दाखेरि अतर बजर्ने हुन्छ नि, ठोक्किने, यस्ता सब केही सम्बन्धीहरू, नसा सम्बन्धी, खासै गरी ग्यास्ट्रिक, छाला सम्बन्धी रोग यस्तै खास यस्तै आउँछन्। बुढापाकाहरू प्राय प्रत्येक साल आउँछन्, विभिन्न रोगहरू निको हुन्छ भनेर, धेरै किसिमका रोगहरू निको हुन्छ भनेर धेरै प्रत्येक साल प्राय मान्छेहरू आउँछन्।
नमस्ते, म कृष्ण खड्का, तातोपानी कुण्ड व्यवस्थापन समितिको वर्तमान अध्यक्ष। हाम्रो सिजन भनेको लगभग भदौको अन्तिम हप्तादेखिबाट सुरु हुन्छ यहाँ। यसपालिको बर्सातले गर्दाखेरि अलिकति चाहिँ असोज महिनामा चाहिँ डिस्टर्ब गर्यो हाम्रो बिरामीहरू आउनको लागि र यो बाढी पहिरोबाट चाहिँ पछिबाट चाहिँ राम्रै बिरामीहरू यहाँ चाहिँ उपस्थित हुनुभएको छ। तातोपानी कुण्डमा चाहिँ असोज र कार्तिक महिनामा चाहिँ दैनिक जसो 300देखि 400का हाराहारीमा बिरामीहरू उपचारकै क्रममा आउने गर्नुहुन्थ्यो भने पर्यटकीय रूपमा चाहिँ आउने बिरामीहरू त दैनिक 400-500 रूपमा आएर जाने गर्नुहुन्छ। र यो चाहिँ क्रम चाहिँ हाम्रो माघ फागुन चैतसम्म चाहिँ रहिरहन्छ र मङ्सिर पुस माघ फागुन चैत महिनामा अत्यधिक मात्रामा यही कुण्डमा स्नान गरेर उपचार गर्नेहरूको सङ्ख्या नै हाम्रो 1500देखि 1600को सङ्ख्यामा दैनिक जसो हुने गर्छ। यो ठाउँमा विशेष गरेर युरिक एसिड, छाला रोग, एक्सिडेन्ट केसेसहरू, त्यस्तै गरेर अब चिसोबाट बनेका सम्पूर्ण रोगहरूको लागि चाहिँ यहाँ बिरामीहरू आउने र चाहिँ उहाँहरूले त्योबाट छुटकारा पाएका धेरै प्रमाणहरू चाहिँ छन्।
टाढा टाढा कतिको उसबाट आउँछ?
अब बिरामीहरूको अब नेपालको चाहिँ लगभग 77 जिल्लाबाट बिरामीहरू यहाँ आउने गर्नुहुन्छ। त्यसको लगायत अब भारत, अब जापान, त्यस्तै गरेर चाहिँ टिबेटबाट अनि अस्ति भर्खर एउटा मौरिससबाट एउटा मेडिकल डक्टरहरू पनि, जुन प्राकृतिक डक्टर चिकित्सक र चाहिँ मेडिकल डक्टरहरू मिलेर पनि यहाँको बारेमा चाहिँ उपचार गर्न आएको रेकर्डहरू, तथ्याङ्कहरू हाम्रो यो कार्यालय तथ्याङ्कहरू रहेको छ। यहाँको प्रत्येक यो इन्ट्री स्लिपबाट हामी 25% चाहिँ नगरपालिकालाई दिने गरेका छौँ। सम्झौता अनुसार 13% आन्तरिक राजस्व कार्यालय भ्याट अन्तर्गत चाहिँ जाने भयो। बाँकी रकम चाहिँ यो स्थानीय स्तरमा रहेको सरस्वती माध्यमिक विद्यालयलाई हामी शिक्षकहरूको लागि, तत्कालीन अवस्थाको निमावि र माध्यमिक तहको शिक्षकहरूको लागि र यस कुण्ड कर्मचारी व्यवस्थापन र अन्य चाहिँ मर्मत सम्भार र यी भौतिक संरचना लगायतका कामहरूमा चाहिँ खर्च गर्ने गरेका छौँ।
मेरो नाम हिरा रेग्मी हो। म बुटवल सालझन्डीदेखि आएको अनि मेरो श्रीमानलाई नसा सम्बन्धी रोग भएर आएको। म अहिले पहिलो साल हो। हजुर, त्यहाँ यहाँ आएर नुहाएपछि अब नसा सम्बन्धी रोग, अब हरेक अब घुँडा दुख्ने, अब ढाड दुख्ने त्यस्तो रोगलाई सन्चो हुन्छ भनेर त्यही भएर आएको।
कस्तो लाग्यो त?
ठिकै छ।
संहितामा चाहिँ अब भोलि भड्काउन नमिल्ने गरेर पालिकाले 13% आन्तरिक राजस्व कार्यालयमा 38% गइहाल्यो। त्यो सरस्वती माध्यमिक विद्यालयमा 6-7 जना शिक्षकहरू छन्, यहाँ 6-7 जना कर्मचारी।